हेप्पी भ्याली चियाबारीमा खर्च रोजदर नदिएको कारण प्रबन्धक एन पी सिंहलाई श्रमिकहरूले बहिष्कार गरेका छन्। यसै विषयलाई लिएर Happy Valley Himalayan Planters Workers युनियनका शाखा सभापति गोविन्द राईले पत्रकारहरूलाई सम्बोधन गर्दै अधिक जानकारी दिएका छन्।
शनिवार शनिवार।
यस्तो हो, खास कुरा चाहिँ तपाईँले सबैले सुन्नुहोस् होइन। कुनै पनि बगानको एउटा नियम हुन्छ कि बडा साहब छुट्टी जाँदैछ भने होइन, उसको मुनि को छ उहाँलाई चार्ज कम्प्लिटली चार्ज दिएर जानुपर्ने हो। तर उहाँ के भयो, म आएँ आइतबार छुट्टी मेरो शनिबार सकेर आइतबार जोइन गरेको थिएँ, म आइतबार आइपुगेको थिएँ यहाँ, तर उहाँ शनिबारै चलिदिनु भयो, बाहिर जानुभयो। मलाई पनि इन्फर्म गरेन ऊ म जाँदैछु भनेर। यति त्यो कुरा त छोड्नुहोस् तपाईँले, अरू उसले गाडीको चाबी धरी मलाई दिएको छैन आज दिनमा, कम्पनीको गाडीको चाबी धरी मसँग छैन। र मैले के भन्नु तपाईँलाई, र पनि मैले कम्पनीलाई बारम्बार फोन गरिरहेको छु यो कुरा लिएर, अहिले भर्खर पनि कुरा गरेँ। उनीहरूको भनाइ के छ भने सोमबार लोवर भ्यालीको जो चाहिँ अब खरसाङदेखि मुनि जति पनि गार्डन छ यो कम्पनीको, उनीहरूको 4 फोर्टनाइट भइसकेको छ, 4 खर्च नपाएको एक तलब। उनीहरूले सोमबार त्यो पे उनीहरूले त्यो क्लियर गर्छु भन्दैछ र हाम्रो हप्ता यो आउने हप्ता दिन्छु भन्दैछ। तर मैले डेट सोद्धा डेट भन्नु सकेको छैन। उनीहरूले त्यही भन्यो मलाई हप्तामा चाहिँ दिन्छु, अर्को हप्ता दिन्छु भन्यो। अब त्यो डेट कहिले हो त्यो कसैले फोन गर्दा पनि उठाउँदैन, कुरा त्यस्तो छ। अब मेरो तपाईँलाई यति नै मेरो के छ रिक्वेस्ट छ, बडा साहब नआइन्जेलसम्म होइन, अब तपाईँले अब तपाईँको अब विचार हो होइन। मेरो अब अहिले के छ, ऊ त के छ अहिले छुट्टीमा छ, यहाँ के यस्तो घटना घट्यो के गर्छ मेरो टाउकोमा हालेर जान्छ ऊ त के, म त छुट्टीमा छु, मलाई त कम्पनीले छुट्टी दिएर गएको छु म, मेरो त रिस्क छैन भन्ने कुरोमा ऊ गएको छ। तर मलाई लिखित यस्तो केही छैन, मलाई त्यो त ह्यान्डओभर टेकओभर चार्जहरू केही दिनु नदिई गएको छ। मेरो अहिले सिनियर सुभाष साहबसँग पनि बात भयो, सुभाष साहबले पनि त्यही भन्दैछ, तँलाई जे छ त्यही भन् होइन। अब उपरान्त अब तपाईँको विचार हो होइन।
बुझ्नुभयो होला है तपाईँहरू सबैले नै। र त्यस विषय लिएर हामी अलिक अगाडि बढौँ है। जस्तै अस्ति एकछिन हल्ला नगरिदिनुहोस् न। जस्तै अस्ति के बार
के चिठी
हामीले बात मारेको
तिमीहरू आइतबार ए सोमबार बात मारेको।
आज के भयो?
आज शनिवार छ।
अस्ति जुन दिन बडा साहब शनिबार
14 तारिकको दिन बात मारेको, माघे सङ्क्रान्तिको अगाडि दिन। विशेष आज हामी 18 तारिक 1 महिना 2020मा एउटा हामी हेप्पी भ्यालीको जटिल समस्या विषय लिएर आज बगानको फ्याक्ट्रीको परिसरमा हामी अगाडि आएर बस्यौँ। विशेष हामीले आजको मिटिङमा एउटा जुन हाम्रो दुईवटा युनियन बस्यो साथै श्रमिकहरूलाई राखेर चाहिँ के बस्यौँ भन्दाखेरि हामी दुईवटा श्रमिक पक्षले चाहिँ म्यानेजरमाथि ठुलो विश्वास गरेको थियौँ कि उसले हामीलाई सबभन्दा पहिला 3 फोर्टनाइटको पेमेन्ट लेबरको वेजेस भएको छैन। अर्को कुरो आज 20 तारिक 18 तारिक पुगिसक्यो, स्यालेरीको कुरा छैन। त्यो विषय लिएर हामीले म्यानेजरलाई अगाडिदेखि पत्रचार गरेको, तर उसले हामीलाई 10 तारिकको दिन हाम्रो बगानको बडाबाउ साथै एसिस्टेन्ट म्यानेजरलाई आज तिमीहरूको स्यालेरी र वेजेस आउँदैछ भनेर ब्याङ्कमा 6 बजीसम्म रुङ्गायो, तर त्यो केही भएन। अर्को कुरो उसको छुट्टी 13 तारिक थियो, उसले बगानको कसैलाई पनि चार्ज नदिई ऊ निस्किएर गयो। र साथसाथै हाम्रो टी गार्डनको पिएफ 2018देखि ल्याएर 19-20 गर्दाखेरि 35 लाखदेखि ज्यादा भएको छ। प्लस त्यो सँगसँगै हाम्रो जुन अस्ति अप्रेल महिनामा रिटायर राख्यो 17-18 जनालाई, उहाँहरूको ग्रेजुटी एक पैसा पनि जम्मा गरेको छैन। र यसोसले गर्दाखेरि हामी आज प्रत्येक श्रमिक दुईटै श्रमिक सङ्गठन साथै वर्कर्सलाई लिएर गेट मिटिङ गरिवरिकन फर्दर फ्युचर चाहिँ एन पी सिंह जो हाम्रो म्यानेजर छ उसलाई चाहिँ हामी गार्डनभित्र पस्नु दिँदैनौँ। यदि उसले आएर पसेर यहाँ कुनै पनि के अरे
तनावपूर्ण सृष्टि।
तनावपूर्ण सृष्टि गर्नु खोजेको खण्डमा त्यो चाहिँ स्वयं मालिक पक्ष जिम्मेवार हुन्छ। हामी श्रमिकको पक्षबाट हामी यो म्यानेजरलाई माग्दैनौँ, हामी यो बगानभित्र पस्नु दिँदैनौँ। मालिकले यदि अर्को म्यानेजर पठाउँछ भनेदेखिलाई त्यो बेला हामी एकताल मालिकसँग बसेर को म्यानेजरले चाहिँ कस्तो कस्तो हुन्छ एउटा ब्ल्याक एन्ड व्हाइटमा कुरा गरेर मात्रै हामी म्यानेजर पस्नु दिने हाम्रो दुईवटा श्रमिक पक्षको साथै वर्करको चाहिँ आजको डिसिसन चाहिँ यो लिएको छौँ हामीले।
अब हाम्रो गार्डनमा चाहिँ के भएको छ भनेर भन्दाखेरि चाहिँ अब यो ग्रेजुटी जुन चाहिँ अब हाम्रो 19 जनालाई पोहोर अप्रेलदेखिको ग्रेजुटी राख्यो र उनीहरूको अब काम गर्ने अवस्था बिचरा हुँदा हुँदा पनि अब एउटा उमेर पुग्यो भनेर उनीहरूलाई ग्रेजुटी उयो गरेर हामी दिन्छौँ भनेर राख्यो। तर अहिले विथिन फेब्रुअरी लागिसक्यो, अब 9-10 महिना भइसक्यो र अहिलेसम्म पनि त्यो ग्रेजुटी एउटा पाएको छैन र त्यो श्रमिकहरूले चाहिँ के खाँदैछ होला भन्ने एउटा प्रश्न यहाँनिर छ। र हामी यहाँ आज सम्पूर्ण वर्कर्सहरू लिएर चाहिँ हामीले एउटा के प्रतिवाद गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ यो एनपी सिंहलाई चाहिँ अब चाहिँ हामीले हेप्पी भ्यालीमा चाहिँ पाइला टेक्नु दिँदैनौँ। यदि उसले जबरजस्ती यहाँनिर मालिक पक्षले पठाउँछ भने त्यसकोमा तनावपूर्ण सृष्टि भए त्यसको स्वयं जिम्मेवारी चाहिँ मालिक हुनेछ। किन भन्दाखेरि यो मान्छेले चाहिँ जति पनि आफ्नो गोजीको एउटा रुलहरू यहाँनिर उयो गर्दैछ, इस्यु गर्दैछ, यो सायद मालिकहरूलाई थाहा पनि छैन। र यति नै हो। अब पनि अब यो चिठी चाहिँ हामीले अगुवाई हामीले डिएम म्याडम म्यामलाई पनि हामीले प्रेस उयो गरिसकेका छौँ।
तलब अनि खर्च विषय लिएर है, यो तलब खर्च ढिलाइ हुनुको कारणले गर्दाखेरि उहाँले पनि अघि भन्नुभयो, फेरि म त्यसलाई दोहोऱ्याउँदैछु है। एनपी सिंहको जुन चाहिँ छुट्टीको जाने दिनको डेट लाइन थियो 13 तारिक, तर ऊ चाहिँ 11 तारिक नै भागेर उहाँ बगान छोडेर जानुभयो। त्यसले गर्दा आज हामीलाई यो तलब खर्चको समस्याको पर्नु जाँदाखेरि श्रमिकहरूको दुःख के हो कसो हो भनेर उसले नबुझिकन जाँदाखेरि चाहिँ हामीलाई यसरी गेट मिटिङ गर्न पर्यो। र गेट मिटिङ गर्नको लागि हामीले सबै श्रमिकलाई बोलाएर आज गेट मिटिङ गर्दाखेरि श्रमिकलाई हामीले सोध्यौँ, यो खालको म्यानेजरलाई हामीले राख्नुपर्ने कि नराख्नुपर्ने भन्दाखेरि श्रमिकहरूले एक भएर राख्नु हुँदैन, यो खालको म्यानेजरले हामीलाई एकदम भन्ने खालको उहाँहरूले महसुस गरे। त्यसपछि हामीले त्यही निर्णय लियौँ, सबै श्रमिक बसेर। त्यही आधारमा हामीले चिठी चपेटाहरू पनि बनाइसकेका छौँ। हामीले चिठी काटेका छौँ। एलसी, डिएम, एसपिडब्ल्यू केन्द्र समिति, डिटिपिएलयु केन्द्र समिति, डिटिए सचिव, आइसी थानालाई पनि है। र हामी यो चिठी सोमबार बुझाउने छौँ, आज हाफ डे हुनुको कारणले गर्दा। र मालिक पक्षलाई पनि म के भन्न चाहन्छु भने, यदि मालिक पक्षले पनि सुचारू रूपले यो हेप्पी भ्याली कमान चलाउनु सक्छ भने चलाओस्, चलाउनु सक्दैन भने या त उहाँले यो निज खारिज गरेको हुनुपर्छ।
Let's নাচো বাংলার সবচেয়ে বড় ডান্স রিয়ালিটি শো, শুধুমাত্র কালার্স বাংলা টিভি চ্যানেলে। জাজেসের মধ্যে থাকছেন রাহুল ঘোষ, ঋষি রয় চৌধুরী এবং স্যান্ডি রং। হবে লড়াই জেলায় জেলায়, কোনো এজ লিমিট নেই, ছোট থেকে বড় সবাই এই প্রতিযোগিতাতে অংশগ্রহণ করতে পারে। অডিশন শুরু হচ্ছে 19 জানুয়ারি 2020, রামকৃষ্ণ কমিউনিটি হল, পানিট্যাঙ্কি মোড়, শিলিগুড়িতে। রেজিস্ট্রেশনের জন্য ডায়াল করুন 9609745555 এবং 7001031822।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।